मेरो आवाजको लगेर के जति बनायो भन्ने छ। त्यस
भन्ने बुझिएकोले यसलाई थप व्यवस्थित गर्न भने उपमेयरको एउटा भिडियोको काण्ड पनि आयो। अनि र आज इलाकामा बोलायो। आज इलाकामा बोलाइसकेपछि धेरैको भ्रम के रहेछ भन्दा त्यहाँनिर मेरो आवाज मिडियाको लोगो देख्ने बित्तिकै मेरो आवाज मिडियाले लगाएको गरिएको भन्ने लान्छना लागिसकेपछि फेरि पनि उपमेयर जस्तो, जनप्रतिनिधि जस्तो, मेयर जस्तोहरूले चाहिँ यो कुरा बुझ्नु पर्ने, तर सर्वसाधारण यो कुराहरू बुझ्दैन कि यी युट्युबीहरूको कारणले गर्दा यस्तो भएको भन्ने कुराहरू पनि आइरहेको छ। र ती कुराहरूलाई ध्यानमा राख्दै हामीले यसभन्दा अगाडि अन्लाईन मिडिया एसोसिएसन भनेर हामीले 67 दर्ता नम्बरमा यहीँ स्थानीय सरकारमा पनि दर्ता गरेका छौँ। र अर्को कुरा भनेको चाहिँ अब आज कार्यपालिका बैठक हुन्छ होला र केही दिनपछि नगरसभा हुन्छ होला, त्यसलाई कसरी लानुपर्ने हो? वडा चाहिँ विवेक राईले भने जस्तै वडा कार्यालयमा दर्ताको लागि तपाईँहरूले कानुन बनाएर लानुहुन्छ कि अब यसलाई हामीले वैधानिक अवैधानिक भन्नुभयो, अवैधानिक भन्यो भने जो र हामीले उल्लेख पनि गरेका छौँ यहाँनिर। अब सरस्वती पढेर पनि सुनाउँछु म, एकपल्ट अलिकति टाइम दिन्छु। मिति 2081 असार 7 गते धरान उपमहानगरको कार्यपालिका बैठकमा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष विवेक राईले अन्लाईन मिडियामाथि दिएको अभिव्यक्तिप्रति यस अन्लाईन मिडिया एसोसिएसन नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। अन्लाईन मिडिया विशेष गरी पछिल्लो विकासक्रमको डिजिटल भिडियो पत्रकारितामा आधार रहेर युट्युब तथा पोर्टल न्युज मार्फत श्रव्य दृश्य समाचार सम्प्रेषण गर्दै आइरहेको छ। युट्युब भन्ने बित्तिकै सबैको मानस पटलमा खराब कुरा प्रसारण गर्ने नै भन्ने बुझिएकोले यसलाई थप व्यवस्थित गर्न मर्यादित बनाउनका लागि अन्लाईन मिडिया एसोसिएसन नेपाल स्थानीय सरकार धरान उपमहानगरमा विधिवत रूपमा दर्ता भएको छ। वडा अध्यक्ष राईले भने जस्तै यस एसोसिएसनमा आबद्ध भएका कुनै मिडियाले हार्दिक श्रद्धाञ्जली लेखेको पाएमा उक्त मिडियालाई सदस्यलाई खारेज गर्ने प्रतिबद्धता जनाउँछौँ। तर यसरी भिडियो समाचार सम्प्रेषण पछि दोस्रो व्यक्तिले तानेर तोडमोड गरी आवाज नराम्रो भर्ने, फोटो काट्ने गलत काम गरेको प्रति यस एसोसिएसन दुःख व्यक्त गर्दछ। वडा अध्यक्ष विवेक राईले केही व्यक्तिको नाम च्यानल नै तोकेर दर्ता नभएको उल्लेख छ। दर्ता भएका भनिएका व्यक्तिको पनि दर्ता नभएको जानकारी गराउन चाहन्छु। दर्ता नभएका भनिएका व्यक्तिको दर्ता भएको पनि जानकारी गराउन चाहन्छु। वडाध्यक्षले यसरी कतिपय कुरा सकारात्मक नै बोल्नु भएकै छ। हामीले पनि यसलाई दर्ताको प्रक्रियामा लानुपर्छ भनेर दबाब दिइरहेका छ। प्रेस काउन्सिल नेपालले आवश्यक कानुन बनाउन नेपाल तथा नेपाल सरकारलाई सुझाव समेत दिएको हामीलाई जानकारी दिएको छ। युट्युबलाई बन्देज गर्न नसकिने, बरु यसलाई नियमन र व्यवस्थित गर्न आवश्यक रहेको प्रेस काउन्सिलले स्वीकार गरिसकेको छ। युट्युब आजको युग अनुसारको एउटा प्लेटफर्म हो जुन करोडौं लगानी गरेर टेलिभिजन खोल्ने खर्चालु विकल्पको रूपमा आएको छ। वार्ड अध्यक्ष सहित सबैलाई यो कुरा पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ कि नेपाल सरकारको राष्ट्रिय च्यानल नेपाल टेलिभिजन पनि अहिले युट्युब मार्फत प्रसारण भइरहेको छ। त्यति मात्र नभई नेपालमा रेमिटेन्स भित्र्याउन अर्को पाटो पनि युट्युब रहेको जानकारी गराउँदछ। यसरी रेमिटेन्स आउँदा सम्बन्धित च्यानलको स्थायी लेखा नम्बर बैंकले लिने भएको र त्यही लेखा नम्बरमा करकटा गरेपछि मात्र सम्बन्धित युट्युब च्यानलको सञ्चालकले रिभेन्यू प्राप्त गरिरहेका छन्। यो हिसाबले कर समेत राज्यले युट्युबबाट लिइरहेको हुँदा यसलाई कसरी अवैध भन्न सकिन्छ त? यसरी धरानमा केही दिनदेखि दोस्रो कोखा परियोजनामा भिडियो खिच्न जाँदा धरान बीचमा मिडियामाथि आक्रमण प्रयाससँगै भिडियो खिच्न नदिएको वडा नम्बर 13 मा ग्याबिङको विषयमा वडाध्यक्षले भिडियो खिच्न नदिने, मोबाइल खोज्ने, भिडियो डिलिट गर्ने जस्ता अभिव्यक्ति दिएको भूपू सैनिकको ध्यानाकर्षण पत्र बुझाउँदा वडा नम्बर 15 को वडाध्यक्षबाट फोटो खिच्न नखिच्न भन्ने अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधानले पुनः प्रेस स्वतन्त्रता सुनिश्चितता गरिसकेको अवस्थामा जनप्रतिनिधि तथा राजनीतिक दलको यस्तो अभिव्यक्ति संविधान विपरीत अनि बर्खिला भएको हाम्रो ठहर छ। अन्त्यमा अन्लाईन मिडिया एसोसिएसन नेपाल यस अघि सामूहिक रूपमा दर्ता भइसकेको र पुनः व्यक्तिगत रूपमा पनि आफ्नो वडामा दर्ता गर्न आतुर रहेको प्रतिबद्धता जनाउन चाहन्छौँ। त्यसैले वडाध्यक्ष सहित धरान उपमहानगरपालिकाले केही दिनमा बस्ने कार्यपालिका बैठक र नगरसभामा युट्युब दर्ता सम्बन्धी कानुनी मस्यौदा समेत लगाइदिन पनि यसै प्रेस विज्ञप्ति मार्फत सबैको ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष स्वर्णिम लिम्बू, सचिव अशोक विश्वकर्मा। र यो अलिकति गम्भीर विषय हो। आज हामीहरूले यस कुरालाई एजेन्डाको रूपमा राख्दिन पनि हार्दिक अनुरोध गर्न
ठिक छ, कसले हस्तान्तरण गर्ने ल
अर्को चिठी पनि, अर्को चिठी पनि छ।
चाहन्छु। र अर्को चिठी चाहिँ अब हामीले
ल ल्याउनुहोस्, त्यो त म आफै पढ्छु, त्यो म आफै पढ्छु। ल जाउँ, कार्यपालिका बैठकको एजेन्डा त गइसकेको छ होइन,
यसो आज कार्यपालिका बैठकमा
हजुर विविधमा राख्दा हुन्छ, के हुन्छ, कसरी हुन्छ?
बसौँ न, बसौँ, म के अरे गरिहाल्छु। ठिक छ, अब मैले कुरा राख्नै पर्ने हो यो विषयमा चाहिँ के छ भने अब धन्यवाद छ यो पत्र लिएर आउनुभयो यसका लागि। म चाहिँ स्वतन्त्र मान्छे, स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयर भएको कारणले स्वतन्त्रता भन्ने विषय, त्यो शब्दहरू अत्यन्तै मन पराउँछु। र अब कोही मान्छेले होइन चाहिँ तपाईँको के भइराखेको छ त भनेर सत्य तथ्य खिच्न चाहन्छ, भिडियो बनाउन चाहन्छ भने त्यसलाई चाहिँ नि अन्यथा मान्नु पर्दैन, म चाहिँ त्यही भन्छु। त्यसको लागि युट्युबै चलाउनुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ, फेसबुकबाटै गर्दा पनि हुन्छ, केही छैन, म चाहिँ माइन्ड गर्दिनँ। तर सबै मान्छे मै जस्तो हुँदैन होइन, त्यसले गर्दाखेरि उहाँहरूले अलिकति त्यो उखाहरू राख्नु भएको। र पनि दर्ता गर्ने नगर्ने होइन भन्ने कुराहरूमा यहाँहरूले एसोसिएसन दर्ता गर्नुभएको छ र एसोसिएसनसँग सम्बन्धित जति पनि तपाईँहरूको सदस्यहरू हुनुहुन्छ उहाँहरू दर्ता भइसकेकै कुरा हो र त्यसलाई फेरि पुनः अर्को दर्ता गर्नुपर्छ भन्ने आवश्यक छैन। अब उहाँले तर्कको लागि तर्क भन्नुभयो होइन, त्यो फाल्टो ठाउँमा होला, त्यसको लागि तपाईँहरूले यहाँनिर एक खालको आफ्नो विचार पनि प्रकट गर्नुभएको छ, प्रतिबद्धता एक खालको प्रेस विज्ञप्ति मार्फत आएको पनि छ। अर्को कुरा चाहिँ अब हामीले के छ भने अब कोही कसैले खिच्छ होइन, भिडियो खिच्छ, भिडियो खिचिसकेपछि त्यो भिडियो कसैले तानेर के गर्छ भन्ने कुरा यदि आउँछ भने त्यो चाहिँ हाम्रो सरोकारको विषय होइन। र म साइबर ब्युरोलाई पनि भन्न चाहन्छु, यदि साँच्चै नै साइबर ब्युरोसँग चाहिँ त्यस्तो खालको होइन टेक्नोलोजीसँग जानिफकार मान्छेहरू होइन, त्यस्तो चाहिँ निकै राम्रै इन्जिनियर, सफ्टवेयर इन्जिनियरहरू हुनुहुन्छ भने तपाईँहरूले त्यो सोर्स कहाँ हो, त्यो सोर्समा गएर चाहिँ हामीलाई त्यो जे बनाएको छ, कसले बनाएको छ होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ। अब खिचेको कुनै भिडियोलाई तानेर कसैले होइन, अहिले त प्रविधि विभिन्न खालको छ हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो प्रविधि प्रयोग गरेर कसैले तान्छ, तानेर माथि तल होइन क्याप्सन्स पनि लेख्छन्, क्याप्सन्स लेखेर तपाईँको चाहिँ नि ऊ पनि दिन्छ होइन, के भन्छ अरे लाइक अभिव्यक्ति दिन्छ भने त्यो पोस्ट सेयर गर्ने मान्छे को हो त होइन, त्यो पोस्ट गर्ने मान्छे त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ खासमा चाहिँ, त्यो चाहिँ हो। अब कसैको लोगो आयो, कसैको के आयो, अनि त्योबाट चाहिँ गएर तल अर्कोले के भन्यो भने त्यो त त्योसँग सरोकार भएन। अहिले टेक्नोलोजीलाई कसैले पनि रोक्न सक्दैन हेर्नुहोस् होइन, टेक्नोलोजीलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। खोइ त त्यो के अरे टिकटक बन्द गरेको थियो सरकारले, चलाइराखेको देख्छु म, होइन, 80% मान्छेले चलाइराखेको देख्छु। टेक्नोलोजी भनेको हाम्रो बसको बात होइन, होइन, हामीले बनाएको होइन, त्यसले गर्दाखेरि हामीसँग थाहा छैन टेक्नोलोजीले कहाँ के कसलाई के गरिरहेछ, कसलाई फाइदा पुर्याइरहेछ, कसलाई बेफाइदा पुर्याइरहेछ भन्ने कुरा चाहिँ त्यो चिज हो। तर जहाँसम्म सूचनालाई सम्प्रेषण गर्ने भन्ने कुरा, प्रसारण गर्ने भन्ने कुरा छ, यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अब मेरो आवाजको लगेर के जति बनायो भन्ने छ, त्यसमा चाहिँ अब त्यो कसले बनायो त त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यो चाहिँ चिज हो होइन, त्यो चाहिँ चिज हो। त्यसलाई चाहिँ कारवाही गर्नु नसक्ने अनि कसले खिच्यो भन्ने कुरा चाहिँ गर्ने त्यो त्यस्तो तरिकाले हुँदैन। र जहाँसम्म प्रेस स्वतन्त्रतामाथि एक खालको धावा बोलिएको महसुस मलाई पनि छ, यो गलत छ। यसको विरुद्ध तपाईँहरू जमेर लड्नुपर्छ। त्यसमा त्यो लडाइँमा प्रेस स्वतन्त्रताको लडाइँमा मेरो सधैँभरि साथ रहन्छ, किनभने म स्वतन्त्रता, स्वतन्त्र, मैले अघि भने नि त फ्रिडम है, फ्रिडमको पक्षको मान्छे हो म। कसैले कसैले नियन्त्रण गर्न मिल्दैन, नगरौँ पनि होइन। यदि सत्य कुरा साँचो कुरा भइराखेको छ भने किन निर्णय गर्ने, के अरे नियन्त्रण गर्ने? तर त्योभन्दा गलत कुरा भइराखेको छ भने चाहिँ अब नियन्त्रण गर्नुपर्ने, अंकुश लगाउनु पर्ने कुराहरू पनि आउँछ। अब तपाईँहरूले खिच्नुहुन्छ, मैले यो बोलेको कुरा खिच्ने होला नि होइन, नबोलेको कुरा त खिच्ने होइन होला। अब धरानमा म आइसकेपछि एउटा परिवर्तन के आयो त भन्दाखेरि मैले धरानको नगरपालिकालाई पारदर्शी बनाइदिएँ क्या।
कुनै पनि त्यस्तो विषय छैन जुन कुरा धरानमा लुक्नुपर्छ लुकाउनुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। होला शाखा महाशाखाका केही तपाईँको चाहिँ नि खराब प्रवृत्तिका कर्मचारीहरू होलान् यहाँ, अब उनीहरूले चाहिँ नि अब भनौँ न मलाई जानकारी नदिकन केही कुराहरू गरिराखेको हुनसक्छ, के हुनसक्छ। तर जहाँसम्म नगरपालिकाको गतिविधिहरू छन् हरेक कुरा पारदर्शी छ। अहिले कार्यपालिकाको बैठकसम्म पनि तपाईँको पारदर्शी छ है। आउनुहोस्, खिच्नुहोस् होइन। एउटा पत्रकार बनेर तपाईँहरू हिँडिराख्नु भएको छ होइन, त्यसका लागि चाहिँ नि अब एक थरी पत्रकारले होइन अब मन परिराखेको छैन होला होइन, तर दुवै थरी पत्रकार पत्रकारै हो। कसैले प्रविधिसँग तपाईँको चाहिँ नि अगाडि बढिराखेको छ, कोही चाहिँ अब अलि पहिल्यै खालको तरिकाले चाहिँ होइन पुरानै धारमा गइराखेको छ। अब नयाँ धारका पत्रकारहरूलाई वर्जित गर्नका लागि होइन यो त्यो अङ्कुश लगाइन्छ भने फेरि म चाहिँ मान्दिनँ है। वडा अध्यक्षले के भन्यो भन्ने कुरा ठुलो कुरो होइन होइन, उसले त भन्छ नि त उसको विचार राख्छ, तपाईँहरूले पनि आफ्नो विचार विज्ञप्ति मार्फत राख्नुभयो होइन, त्यो चिज छ। र तपाईँहरू दर्ता भइसकेको छ, फेरि वडामा गएर दर्ता गर्नुपर्ने कुरा छैन। नगरमै दर्ता भइसकेको कुरा फेरि वडामा गएर किन दर्ता गर्ने, के कारणले गर्नु? त्यसले गर्दाखेरि त्यो आवश्यक छैन। म चाहिँ त्यही भन्छु, तपाईँहरूलाई इन्करेज गर्छु, फ्रिली तपाईँहरू अगाडि बढ्नुहोस् र गर्दाखेरि चाहिँ ब्यालेन्स तरिकाले चल्नुहोस् होइन, ब्यालेन्स तरिकाले चल्नुहोस्। मेरो खराब छ भने मेरो पनि खराब गरिस् तैँले, भ्रष्टाचार गर्यो अर्को साम्पाङले भनिदिनु, मैले गरेँ भने
Since mobile data is turned off, you'll have to turn on Wi-Fi
होइन, राम्रो काम गरेको छैन राम्रो काम गर्दैछ यसले भन्ने साहस पनि राख्नु होइन। म खरो पिरो मान्छे हो, यस्तै छ। अब यही मेरो स्वभावले गर्दाखेरि अब धेरै समस्याहरू पनि अब नगरमा देखा पर्यो भन्ने पनि छ। चिल्लो चाप्लो बोल्ने अनि भित्रभित्र चाहिँ तपाईँको कुहिएको व्यवहार गर्ने मान्छे चाहिँ होइन। म जस्तो छु त्यस्तै छु, जस्तो छु राम्रो छु होइन। मलाई त्यो लुकेर गर्नुपर्ने, छिपेर गर्नुपर्ने, यस्तो उस्तो भन्ने लाग्दैन। र जे छ साँचो सत्य कुरालाई बाहिर निकालिदिनुलाई नै पत्रकारिता भन्छ होइन। लुकेर गर्ने व्यवहारले धेरै नराम्रो मिस्टेकहरू होइन हाम्रो देशभरि भएको छ, त्यसले गर्दाखेरि लुक्नु हुँदैन। म त त्यही भन्छु तपाईँहरूलाई। र पत्रको लागि धन्यवाद छ।
मेयर साहब एउटा सानो अर्को
मेयर साहब, त्यसैमा एउटा हाम्रो अस्ति संस्था चाहिँ यो सूचना महाशाखामा हुनुपर्ने, तर यता संस्था सामाजिक उमा भइदियो, अलिकति त्यसलाई चाहिँ के विचार गर्न
हुनुपर्ने सामाजिक
सूचना महाशाखामा पनि सूचीकरण गराइदिनु त्यो पत्रमा लेखेको छ।
सकिन्छ कि सूचीकरण गराउनु पर्ने अवस्था आयो।
भइहाल्छ,
अनि हामीले नि विशेष गरी मेयर साहब हाम्रो व्यक्तिगत च्यानल छ, च्यानललाई चाहिँ यो सूचना महाशाखा शाखा अन्तर्गत दर्ता गर्दा अझ बेस्ट होला होइन।
अझै स्ट्रङ चाहिँ हुन्छ।
त्यो स्ट्रङ गर्ने हामी पनि छलफल गरिराखेका छौँ। त्यो भयो भने अलिक राम्रो होला सबैलाई, किन वाडा वाडामा होइन सूचना महाशाखा शाखामै गरिसकेपछि राम्रो हुन्छ भन्ने एउटा हामीले पनि छलफल गरिराखेका छौँ।
बरु सूचना महाशाखामा बरु कसरी हुन्छ?
कार्यविधि एउटा केही बनाएर।
ठिक छ त, राम्रो छ, केही छैन, यो
ल यति हो।
चिन्ता नलिनुहोस् न हो।
सही एकदम। किन चिन्ता बेकार।
के आयो?
यो त पिकनिकको भन्ने मात्रै छ कि यो छ कि।